नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका इङ्ग्लिसका साथसाथै नेपाली माध्यमका हरेक विषयका हरेक पाठहरू सरल तरिकाले पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ हैन, धेरै कुराहरू सिकिरहनु भएको छ र अझै केही कुराहरू पनि जान्न र बुझ्न बाँकी नै छ होला। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्दै गर्नुहोला र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, त्यस्तै सब्सक्राइब गर्नुहोला र त्यसको साथसाथै भिडियोहरू हेरिसकेपछि हाम्रो भिडियोहरूमा कमेन्ट, लाइक र सेयर गर्न सक्नुहुनेछ। र सक्नुहुन्छ भने तपाईहरूले आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू, दाजु दिदीहरू र त्यस्तै तपाईको कक्षामा पढ्ने आफ्ना साथीहरूलाई हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिन सक्नुहुनेछ। र त्यस्तै केही प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन भने तपाईहरूले हामीलाई यो नम्बर 9849595895 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसै गरी भाइबहिनीहरू तपाईहरूलाई के छ कस्तो छ भन्नुहोस् त। सबैजना आरामै हो नि? पक्कै पनि सबैजना आरामै हुनुहुन्छ, घरमा बसिरहनु भएको छ। त्यस्तै घरमा बसेर मात्र हुँदैन, हामीले पढ्नुपर्छ है त। हाम्रो पेसा भनेकै पढ्ने हो। हामीले अगाडिको पाठहरूदेखि बुझिसकेका छौँ, सिकिसकेका छौँ, त्यस्तै हामीले पढ्न छोड्नु हुँदैन है त। र त्यसै गरी हामीले आज नयाँ एकाइ सुरु गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, तपाईँको कक्षा 5 मा रहेको हैन मेरो सामाजिक अध्ययन तथा सिर्जनात्मक कला भन्ने एउटा विषय छ। त्यसको हामीले पहिलो खण्ड अर्थात् मेरो सामाजिक अध्ययन भन्ने हामीले यो खण्ड सुरु गरिरहेका थियौँ र आज हामी नयाँ एकाइ सुरुवात गर्दैछौँ र नयाँ एकाइमा रहेको छ हाम्रो पृथ्वी भनेर दिएको छ है त। त्यस्तै अगाडिको एकाइहरूका हैन एकाइ 4 सम्मका रहेका पाठहरू हामीले पढेर युट्युबमा राखिसकेका छौँ पढाएर। तपाईहरूले कतिपयले पढिरहनु भएको छ र पढ्नु भएको छैन भने अगाडिको पाठहरूमा हैन अगाडिको भिडियोहरू हेर्दै धेरै कुराहरू तपाईले जान्न सक्नुहुनेछ। र त्यस्तै अब हाम्रो पृथ्वी भन्ने कुरा त हामीलाई थाहा छ हैन, हामीले यस्ता कुराहरू कक्षा 3 देखि नै पढ्दै आएका छौँ। पृथ्वीको उत्पत्ति के कसरी भयो भन्ने कुराहरू पनि हामीले पढेका थियौँ। त्यस्तै हाम्रो पृथ्वी कति नम्बरको ग्रह हो तपाईहरूलाई थाहा छ? हो, तेस्रो नम्बरमा पर्छ। यो पृथ्वीमा मात्र के छ त जीवन छ भनेर हामीले अगाडि धेरै कुराहरू पढिसकेका छौँ। र त्यस्तै पृथ्वीको 3 भागमध्ये अथवा 4 भाग भनेर पढ्नुभएको छ हैन, सुरु सुरुमा 3 भाग भनेर पढ्नुभयो। त्यस्तै पृथ्वीलाई 4 भाग लगाउने हो भने एक भाग के रहेछ त जमिन छ र त्यस्तै 3 भाग के छ त भाइ बहिनीहरू पानीले ढाकिएको छ, समुद्र छ भन्ने जस्ता कुराहरू हामीले पढिसकेका छौँ। र त्यस्तै यो एकाइमा हामीले नेपालको हैन प्राकृतिक स्वरूप हैन, त्यस्तै नेपालको हावापानी, त्यस्तै नेपालको प्राकृतिक वनस्पतिहरू के छन्, नेपालको बारेमा हामीले पढ्नेछौँ है त। त्यस्तै ग्लोब र नक्साको प्रयोग गरेर हैन कसरी कसरी देश राष्ट्रहरू, महासागरहरू भए, महाद्वीपहरू हामीले पत्ता लगाउनु पर्ने हुन्छ, नक्सा बनाउन सिक्छौँ हैन। त्यस्तै हाम्रा छिमेकी राष्ट्रहरू के के हुन्, इन्डिया र चाइना भनेर पढ्नुभएको थियो, जसलाई हामीले भारत पनि भन्थ्यौँ हैन, चाइनालाई चीन भनेर पढ्थ्यौँ। त्यसको बारेमा हामीले अगाडिको पाठहरूमा पढिसकेका छौँ र त्यस्तै हैन अगाडिको कक्षाहरूमा पढेका छौँ। र त्यस्तै यो हाम्रो पृथ्वी भन्ने एकाइमा हामीले यहाँ बङ्गलादेश, पाकिस्तान, भुटानहरू भयो, श्रीलङ्का भयो, मालदिप्स र अफगानिस्तानका बारेमा हामी पढ्नेछौँ है त। ल, अब हामी ढिला नगरिकन हामी के गर्नुपर्छ त, यो एकाइ 5 मा रहेको हाम्रो पृथ्वी भन्ने एकाइको पहिलो पाठ पढ्नुपर्ने हुन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोला र सक्नुहुन्छ भने म सँगसँगै तपाईहरूले पाठ पढ्नुहोला है त। ल, यति चाहिँ तपाईहरूले गर्नुपर्ने हुन्छ है। त्यस्तै भाइ बहिनीहरू, हाम्रो देशको नाम के हो तपाईहरूलाई थाहा छ? पक्कै पनि थाहा छ होला है। हाम्रो देशको नाम नेपाल हो है त। त्यस्तै हाम्रो देश नेपाल कुन महादेशमा पर्छ केही थाहा छ? पक्कै पनि थाहा छ होला। एसिया एसिया भन्नुहुन्छ होला हैन। हो, त्यो एसिया महादेशमा हाम्रो देश नेपाल पर्छ। र त्यस्तै यो हाम्रो पृथ्वीको नेपालले जम्मा जम्मी 0.003% के गरेको छ? जमिन ओगटेको छ भने पृथ्वीको है, पृथ्वीको हाम्रो यो सार्नु होला, तपाईँलाई पछि सामान्य ज्ञानहरूमा सोध्न सक्छ, यी कुराहरू हामीले बुझ्नुपर्छ। त्यस्तै पृथ्वीको 0.003% नेपालले के ओगटेको छ भन्नुहोस्? जमिन है। म यहाँ तल लेखिदिन्छु, सार्नु होला है। 0.003% पृथ्वीको है त, के को? पृथ्वीको। त्यस्तै एसिया महादेशको कति होला? एसिया महादेशको जम्मा यसले 0.03% जमिन ओगटेको छ है त। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, आफ्नो कपीमा लेख्नुहोस् है। त्यस्तै हाम्रो देश नेपाल के छ? प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो भनेर हामीले अगाडिका पाठहरूमा पढेका छौँ। र यस्तै आज हामीले यो हाम्रो देशमा कतिवटा जिल्ला छन् हैन, यसले कति वर्ग किलोमिटर अथवा कति क्षेत्रफल ओगटेको छ भन्ने जस्ता कुराहरू पढ्छौँ। त्यस्तै हामीले हाम्रो देशमा हिमाल पहाड तराई भनेर हामीले पढिरहेका छौँ हैन, ती हिमालले कति प्रतिशत ओगटेको छ, त्यस्तै तराईले र त्यस्तै गरी हिमाल पहाड र तराईले के कति भूभागहरू ढाकेको छ भन्ने कुराहरू हामीले यहाँ पढ्नेछौँ। त्यस्तै हाम्रो नेपालमा हैन के कस्ता कल कारखानाहरू छन्, के के उत्पादन गर्नेछौँ भन्ने जस्ता कुराहरू हामीले यहाँ पढ्नेछौँ। त्यस्तै हाम्रो देश नेपालको राजधानी के हो भनेर हामीले यहाँ पढ्नेछौँ र त्यस्तै हाम्रो देश नेपालका ठुला ठुला सहरहरू के के हुन् भन्ने जस्ता कुराहरूको बारेमा हामीले यहाँ छलफल गर्नेछौँ भाइ बहिनीहरू। र तपाईँले बुझ्नु पर्यो हाम्रो पृथ्वीको जम्मा जम्मी 0.03 के अरे 0.003% भूभाग ओगटेको रहेछ भने यो एसिया भन्ने महादेशमा पर्ने रहेछ हाम्रो नेपाल र त्यही एसिया भन्ने महादेशको जम्मा जम्मी 0.03% भूभाग ओगटेको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँलाई सामान्य ज्ञानमा सोध्छ। अब हामी यो पाठ 1 पढ्न सुरु गरेका छौँ, सबैजनाले ध्यान दिएर हेर्नुहोला है त, सुन्नुहोला र आफू पनि पढ्नुहोला। त्यस्तै यहाँ लेखेको छ हाम्रो देश नेपाल एसिया महादेशमा पर्छ भनेर लेखेको छ हैन। तपाईहरुले अघि पनि थाहा पाइसक्नुभयो हैन, हाम्रो देश नेपाल कहाँ पर्ने रहेछ त? एसिया भन्ने महादेशमा पर्ने रहेछ। त्यस्तै यसको उत्तरपट्टि विशाल छिमेकी देश चीन पर्दछ भने दक्षिण पूर्व पश्चिमतिर भारत पर्दछ भनेर लेखेको छ हैन। त्यस्तै अब हामीले बुझ्नु पर्यो नेपालका छिमेकी राष्ट्रहरू के के रहेछन् त? एउटा चीन रहेछ, चीन कतातिर पर्ने रहेछ त? उत्तरतिर पर्ने रहेछ भने दक्षिण पूर्व र पश्चिमतिर भारत भन्ने देश पर्ने रहेछ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो देशको जम्मा क्षेत्रफल के कति छ तपाईहरुलाई थाहा छ? पक्कै पनि थाहा छ होला। हाम्रो देशको क्षेत्रफल जम्मा जम्मी 1,47,181 वर्ग किलोमिटर छ है त। यो तपाईले बुझ्नुपर्छ कति छ रे भाइ बहिनीहरू हाम्रो राष्ट्र अथवा हाम्रो देशको क्षेत्रफल हो 1,47,181 वर्ग किलोमिटर छ भन्ने कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। त्यस्तै आफ्नो कपीहरूमा पनि यी कुराहरू सार्नुहोला है, यी कुराहरू हामीले बुझ्नै पर्छ है त। त्यसै गरी छ हाम्रो देशको आकार पूर्व पश्चिम लामो र उत्तर दक्षिण साँघुरो छ भनेको छ। तपाईले यहाँ चित्र हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यतातिर पूर्व हो, यता पश्चिमतिर, यता उत्तर र यता दक्षिण है। यो पूर्व पश्चिम उत्तर दक्षिण। हेर्नुहोस्, हामीले भर्खरै पढेका थियौँ हैन। हाम्रो देशको आकार कस्तो रहेछ त? पूर्व र पश्चिमतिर लामो रहेछ। हेर्नुहोस्, यता पूर्व हो, यता पश्चिम हो। हेर्नुहोस् त पूर्व पश्चिमतिर कस्तो छ? लामो छ हैन। त्यस्तै उत्तर र दक्षिणतिर कस्तो छ अरे? साँघुरो छ। हेर्नुहोस्, यता उत्तर, यता उत्तर, यता दक्षिण। हेर्नुहोस् यो कति छ त? यो साँघुरो छ हैन। यही कुरा यहाँ देखाएको छ है त। यही कुरा भनेको छ, तपाईँले चित्रहरूबाट बुझिसक्नुभयो हैन। त्यस्तै पूर्व पश्चिम कता हो, यो दिशा कसरी हेर्ने भन्ने कुराहरू पनि तपाईँले बुझ्नुभएको छ होला। त्यस्तै अब हाम्रो नेपालको भूबनावट हैन, एक नासको छैन। उत्तरतिर के छ त? ठुला ठुला पहाडहरू छन्, हिम श्रृङ्खलाहरू छन्, हिउँ पर्छ। त्यस्तै हिम श्रृङ्खलाहरूमा कुम्भकर्ण, महालङ्गुर, रोल्वालिङ हैन, लामटाङ, अन्नपूर्ण, धवलागिरी मुख्य हुन् भनेर लेखेको छ। हेर्नुहोस्, त्यस्तै के रहेछ त हाम्रो देशको हैन भू बनावट हैन, जमिनको बनावट एकै नासको रहेन रहेछ, कतैतिर सम्म परेको रहेछ, कतैतिर भिरालो जग्गा रहेछ, कतैतिर खाल्डाखुल्डीहरू छन्, कतैतिर ठुला ठुला पहाडहरू छन् हैन। त्यस्तै हाम्रो देशको उत्तरपट्टि के रहेछ त भन्नुहोस् त भाइ बहिनीहरू, ठुला ठुला पहाडहरू रहेछन् हैन, हिम श्रृङ्खलाहरू रहेछन्, जस्तै के के कुम्भकर्ण, महालङ्गुर, रोलवालिङ, लामटाङ, अन्नपूर्ण, धौलागिरीहरू के रहेछन् त मुख्य हिम श्रृङ्खलाहरू रहेछन्। हिम श्रृङ्खला भनेको के हिउँ पर्ने ठुला ठुला पहाडहरू हैन, यस्तोलाई हामीले हिम श्रृङ्खला भनिन्छ है त। ल, तपाईहरुले थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै साना ठुला गरी धेरै हिमालहरू रहेकाले यस क्षेत्रलाई हिमाली प्रदेश भनिन्छ। यस प्रदेशमा वर्षैभरि जाडो भइरहन्छ। प्राकृतिक विभाजन अनुसार हिमाली प्रदेशले हाम्रो देशको लगभग 15% भूभाग ढाकेको छ भनेर लेखेको छ। हेर्नुहोस्, अब हामीले बुझ्नु पर्यो हाम्रो देशको उत्तरतर्फ के रहेछन् त ठुला ठुला हिम श्रृङ्खलाहरू रहेछन् हैन, त्यहाँ बाह्रै मासै हिउँ पर्ने रहेछ हैन, त्यहाँको वातावरण चिसो रहेछ हैन। त्यसैले हामीले के भन्ने रहेछौँ त उत्तरतर्फलाई हिमाली प्रदेश भन्ने रहेछौँ हैन। त्यस्तै यो हिमाली प्रदेशले हाम्रो देशको जम्माजम्मी 15% भूभाग ढाकेको अथवा ओगटेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। ल, कति प्रतिशत भूभाग ओगटेको रहेछ त हिमाली प्रदेशले? 15%। कति? 15% है, यो बुझ्नुपर्छ। त्यस्तै तपाईँले यहाँ दिएको नक्सामा हेर्न सक्नुहुन्छ, हाम्रो देश नेपालको नक्सा हो हैन। यो नक्सामा सेतो सेतो भाग देखाएको छ नि, यो के हो? हिमाली प्रदेश हो है। ल, त्यस्तै नेपालको बीच भागमा के छ भन्नुहोस् त है। हामी जति जति उत्तरतिर जान्छौँ त्यति ठुल्ठुला पहाड छन्, जति जति हामी दक्षिणतिर जान्छौँ त्यति त्यति साना साना के छन् त पहाडहरू छन् है त। र त्यस्तै दक्षिणमा के छ? समथल छ हैन, सम्म परेको भूभाग छ, जसलाई हामीले तराई भन्छौँ भनेर अहिले हामी पढ्नेछौँ। त्यस्तै तराई र हैन दक्षिणमा तराई रहेछ र त्यस्तै उत्तरमा के रहेछ त हिमाल रहेछ भने बीच भागमा हैन नेपालको बीच भागमा के रहेछ? पहाडी प्रदेश पर्दछ भनेर लेखेको छ, हामीलाई पनि थाहा छ। त्यस्तै यो पहाडी प्रदेश विभिन्न अग्लो होचो पहाड, बेसी, टार, उपत्यकाहरू मिलेर बनेको छ। त्यस्तै तुमलिङ टार, रुम्जा टार, खुमल टार, मङ्गल टार, पालुङ टार आदि मुख्य टारहरू हुन् भनेको छ। अब तपाईँले बुझ्नुपर्छ यो टार भनेको के हो सर भन्नुहुन्छ हैन, के हुन्छ त एउटा सम्म परेको ठाउँ हो है त। जस्तै यो पहाड भयो हैन, पहाडहरूको माथि सम्म परेको ठाउँलाई हामीले के भन्छौँ? टार भन्छौँ है। यस्तोलाई हामीले के भन्छौँ? टार भन्छौँ। यिनीहरू के रहेछन् त? टार रहेछ हैन। त्यस्तै अब तपाईँले अर्को कुरा पनि लेख्न सक्नुहुन्छ हैन, पहाडी प्रदेशमा रहेको सम्म परेको ठाउँलाई हामीले टार भन्छौँ भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तै बेसी भनेको तपाईँलाई थाहा छ के हो? खोला बग्ने ठाउँको हैन वल्लो पल्लो हैन समथर हैन, अथवा तपाईँले पहाडको तल कोप्चेरामा के हुन्छ समथर परेको भूभाग हुन्छ, त्यसलाई हामीले बेसी भन्छौँ हैन। टार भनेको के रहेछ त पहाडहरूको बिचमा अथवा पहाडको माथिल्लो तहमा सम्म परेको ठाउँलाई टार भन्ने रहेछौँ। त्यस्तै यो पहाडी प्रदेशमा कस्ता कस्ता किसिमका टारहरू रहेछन् त? के के टारहरू रहेछन्? तुमलिङ टार, रुम्जा टार, खुमल टार, मङ्गल टार, पालुङ टारहरू रहेछन् भन्ने कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। र त्यस्तै यो पहाडी प्रदेशमा हाम्रो देशको राजधानी काठमाडौँ पनि पर्छ है त। त्यस्तै नेपालका ठुला ठुला सहरहरू हैन काठमाडौँहरू भए, पोखरा भयो, सुर्खेतहरू भए, यिनी सबै कहाँ पर्छन् त? पहाडी प्रदेशमा पर्छन् है त। त्यस्तै यिनीहरू उपत्यकाहरू पनि है त, काठमाडौँ पनि एउटा उपत्यका हो, पोखरा पनि हो, सुर्खेत पनि के हुन् त पहाडी प्रदेशमा पर्ने मुख्य उपत्यकाहरू हुन् है त। उपत्यका भनेको के हो? चारैतिरबाट पहाडले घेरिएको हैन। अब म भन्छु है, यहाँ बिचमा के हुन्छ? पहाडले घेरिएको हुन्छ चारैतिरबाट, र बिचमा के हुन्छ? एउटा सम्म परेको भूभाग हुन्छ हैन, सम्म परेको ठाउँ हुन्छ, त्यसलाई हामीले के भन्छौँ अरे? उपत्यका भन्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। सजिलो छ है। त्यस्तै पहाडी प्रदेशको हावापानी कस्तो हुन्छ? चिसै हुन्छ हैन, चिसो त चिसो हुन्छ तर हिमालको जस्तो हुँदैन हैन, जसलाई हामीले न्यानो भन्न सक्छौँ है त, न्यानो किसिमको हुन्छ हैन। त्यस्तै प्राकृतिक विभाजन अनुसार यो प्रदेशले हाम्रो देशको लगभग हेर्नुहोस् है 68%, 6 र 8 68% भाग ढाकेको छ। हेर्नुहोस्, हिमालले जम्मा जम्मी 15% भूभाग ढाकेको रहेछ। त्यस्तै पहाडले कति 68% भाग ढाकेको रहेछ भने अब तराईले कति ढाकेको होला तपाईँले निकाल्न सक्नुहुन्छ। 100मा 68 घटाउनुहोस्, त्यस्तै 15 घटाउनुहोस् अनि जम्मा जम्मी कति आउँछ त 17% आउँछ है त। 17% भूभाग तराईले ओगटेको छ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। त्यस्तै हामीले के बुझ्यौँ त नेपालको उत्तरीतर्फ ठुला ठुला हिम श्रृङ्खलाहरू रहेछन्। त्यस्तै मध्य भागमा के रहेछ त अथवा बीच भागमा के रहेछ, पहाडी प्रदेश रहेछ। र त्यसै गरी नेपालको सबैभन्दा दक्षिणतिरको भागलाई हैन भाग समथर छ, जसलाई हामीले के भन्छौँ तराई भन्छौँ है त। समथर भागलाई हामीले के भन्ने रहेछौँ तराई प्रदेश भन्ने नै रहेछौँ। त्यस्तै तराई प्रदेश पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको छ हैन, हामीले देख्न सक्छौँ यहाँ माथि। त्यस्तै तपाईँहरूले एटलस भन्ने किताब किन्नुभएको छ होला हैन, मैले पहिला पनि भनेको थिएँ। यहाँ तल दिएको हेर्नुहोस् है, यो कालो कालो भाग दिएको छ नि, यो कालो कालो यो डार्क हैन, धेरै कालो भएको भागदेखि यता तलतिरको भूभाग के हो, सबै के हो भाइ बहिनीहरू, तराई हो। यसले जम्मा जम्मी कति प्रतिशत भूभाग ओगटेको रहेछ, 17% भूभाग ओगटेको छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ होला। र त्यसै गरी यो प्रदेश मलिलो माटोले बनेको छ। हेर्नुहोस्, यो तराईमा के छ त मलिलो माटोहरू छ हैन, मलिलो माटोले बनेको छ। कसरी मलिलो माटो तराईमा भयो सर भन्नु होला। त्यस्तै हामीलाई थाहा छ भूक्षय भनेर पढेका थियौँ। त्यस्तै पहाडबाट हैन मलिलो माटो हावाले उडाएर अथवा पानीले बगाएर तल समथर परेको ठाउँमा लगेर जान्छ, जसलाई हामीले तराई भन्छौँ। त्यसैले तराईमा के छ त मलिलो माटो छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै यहाँको माटो पहाडी प्रदेशबाट नदीले बगाई ल्याएर थुपारेको हो भनेर लेखेको छ, जसलाई हामीले भूक्षय भन्छौँ है त। हावाबाट पनि हुनसक्छ र त्यस्तै पानीले पनि बनाउन सक्छ भन्ने कुराहरू हामीले कक्षा 4मा कक्षा 3मा पढेका थियौँ है। भुल्नु हुँदैन है त, पढेको कुरालाई हामीले भुल्नु हुँदैन। त्यसैले यहाँ अन्न उत्पादन हुन्छ। हेर्नुहोस्, तराईलाई हामीले अन्नको भण्डार पनि भन्छौँ है त। तपाईँलाई कहिले कसो सोध्न सक्छ, अन्नको भण्डार भनेर नेपालको कुन प्रदेशलाई भन्न सकिन्छ अथवा भनिन्छ भनेर सोध्यो भने तपाईँले लेख्नु पर्यो हैन, नेपालको अथवा अन्नको भण्डार भनेर नेपालको तराई प्रदेशलाई भन्न सकिन्छ अथवा तराई भेगलाई भनेर तपाईँले भन्न सक्नुपर्छ। त्यस्तै तराईमा धान, गहुँ, मकै, तोरीका साथै जुटहरू भए, उखु, सुर्ती आदि यहाँ प्रशस्त उत्पादन हुन्छन्, धेरै मात्रामा उत्पादन हुन्छ है त। त्यस्तै नेपालीहरूलाई खान पुग्ने सबै खाद्यान्नहरू सबै तराईमा फलेका हुन्छन् है। यो कुरा पनि तपाईँले बुझ्नु पर्ने हुन्छ। त्यस्तै तराईमा कोही भाइ बहिनीहरू हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ हैन, धेरै प्रकारका के हुन्छन् त अन्नबालीहरू प्रशस्त रूपमा फल्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा छ होला है। त्यस्तै धेरै अन्न उत्पादन हुने भएकाले तराई प्रदेशलाई नेपालको अन्न भण्डार भनिन्छ। हेर्नुहोस् है, आयो ठ्याक्कै अघि कुरा गर्दै थिएँ, यहाँ तल आइसकेको छ, हेर्नुहोस् त। त्यस्तै तराईलाई नेपालको अन्न भण्डार भनिने रहेछ। किन? किन भन्दा यहाँ तराईमा धेरै अन्न उत्पादन हुन्छ, त्यसैले हामीले तराई प्रदेशलाई नेपालको अन्न भण्डार भन्छौँ भनेर तपाईँले परिभाषा पनि दिन सक्नुहुन्छ है त। त्यस्तै तराई प्रदेशमा गर्मी हुन्छ, धेरै गर्मी हुन्छ है, गर्मी हावापानी छ हैन, धेरै गर्मी हुन्छ हैन। त्यस्तै प्राकृतिक विभाजन अनुसार यस प्रदेशले हाम्रो देशको लगभग जम्मा 17% भूभाग ओगटेको छ भनेर यहाँ लेखेको छ। यसरी हामीले नेपालको बारेमा पढ्यौँ हैन। नेपाल एउटा एसिया भन्ने महादेशमा पर्ने रहेछ, जसको हैन पृथ्वीको 0.003% ठाउँ ओगटेको छ अथवा भूभाग ओगटेको छ भने एसियाको 0% अथवा 0.03% ओगटेको रहेछ। त्यस्तै नेपालको कुल क्षेत्रफल 1,47,181 वर्गमिटर रहेछ हैन, वर्ग किलोमिटर रहेछ। त्यस्तै उत्तरतिर ठुला ठुला हिम श्रृङ्खलाहरू छन् जहाँको हावापानी चिसो छ हैन। त्यस्तै उत्तर प्रदेशले जम्मा जम्मी नेपालको 15% भूभाग ढाकेको रहेछ। त्यसै गरी नेपालको बीच भागमा पहाडी प्रदेश रहेछ हैन। यहाँ विभिन्न किसिमका टारहरू छन् र यो हैन विभिन्न किसिमका ठुला ठुला सहरहरू पनि यहाँ छन् हैन। उपत्यकाहरू पनि यही पहाडी प्रदेशमा पर्ने रहेछ भनेर थाहा पायौँ। त्यस्तै यो पहाडी प्रदेशले जम्मा जम्मी नेपालको 68% भूभाग ओगटेको रहेछ र त्यस्तै दक्षिणपट्टि समथर भूभाग रहेछ जसलाई हामीले तराई भन्छौँ। तराईलाई हामीले अन्नको भण्डार भन्छौँ। किन भन्छौँ त? किन भन्दाखेरि त्यहाँ धेरै अन्न उत्पादन हुन्छ भन्ने कुराहरू हामीलाई थाहा छ। त्यस्तै तराईले जम्मा जम्मी 17% भूभाग ओगटेको रहेछ भन्ने कुरा पनि तपाईँलाई थाहा छ हैन। र यहाँ तराईको वातावरण कस्तो रहेछ त? गर्मी रहेछ है त, अथवा तराईमा रहेको हावापानी एकदम गर्मी रहेछ भन्ने कुरा यसरी हामीले पढेका छौँ। र भाइ बहिनीहरू तपाईँहरूलाई थाहा छ हाम्रो देशमा जम्मा जम्मी कतिवटा जिल्लाहरू छन्? 77वटा छन् है। यो कुरा पनि तपाईँले लेख्नुहोस्, नेपालमा जम्मा जम्मी 77 जिल्ला छन् हैन। त्यस्तै हामी तपाईँहरू जस्तै सानो हुँदाखेरि 75 भनेर पढ्थ्यौँ। अहिले पछिल्लो समयमा के भएको छ त? दुईवटा जिल्ला थपेको छ, रुकुमलाई र नवलपरासीलाई है। नवलपुर र अर्को के परासी भनेर छुट्याइएको छ हैन। एउटा नवलपरासीलाई छुट्याएको छ र एउटा रुकुमलाई छुट्याएर 77वटा जिल्ला भएको छ है। यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँलाई हैन कक्षामा खेलाउने अथवा स्कुलमा खेलाउने हाजिरी जवाफहरूमा सोध्न सक्छ। यस्ता ज्ञान गुणका कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। र यसरी हामीले भाइ बहिनीहरू यो पाठ 1 नेपालको प्राकृतिक स्वरूपको बारेमा पढिसकेका छौँ र धेरै कुराहरू सिकिसकेका छौँ। अब हामी क्रियाकलापतिर अघि बढौँ है त। त्यस्तै 1 नम्बरमा तपाईँलाई दिएको छ खाली ठाउँ भर भनेको छ हैन। अब हामीले खाली ठाउँ भर्नुपर्ने हुन्छ। त्यस्तै क नम्बरमा छ नेपालको उत्तरतिर डट प्रदेश पर्छ भनेको छ। उत्तरतिर कुन प्रदेश पर्छ ल भन्नुहोस्? हिमाली प्रदेश पर्छ है त। लेख्नुहोस् सबैजनाले, हामीले माथि पढेको हो हैन। त्यस्तै यसले जम्मा जम्मी 15% भूभाग ओगटेको छ। तपाईँलाई सोध्न सक्छ है। यी कुराहरू सबै हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै नेपालको दक्षिणमा के छ? तराई छ है। के छ अरे? तराई प्रदेश छ भन्ने कुरा हामीलाई थाहा छ। त्यस्तै यहाँ अर्को लेखेको छ हिमाली प्रदेशले हाम्रो देशको कति प्रतिशत भूभाग ढाकेको छ? हिमालीले भन्नुहोस् जम्मा जम्मी 15। त्यस्तै पहाडले 68, 6 र 8 68 हैन। त्यस्तै तराईले 1 र 7 17% भूभाग ढाकेको छ भन्ने कुरा थाहा छ हैन। त्यस्तै डटडटलाई नेपालको अन्नको भण्डार पनि भनिन्छ भनेको छ। तराईलाई हो, तराईलाई हामीले अन्नको भण्डार भन्छौँ भनेर हामीले थाहा छ। त्यस्तै पहाडलाई के भनिन्छ सर भन्नु होला? पहाडमा धेरै हरियाली के हुन्छ त? वन जङ्गलहरू छन् हैन। नेपालको सबैभन्दा धेरै वन जङ्गल भएको क्षेत्र नै के हो? पहाडी प्रदेश हो है। त्यस्तै नेपालको बीच भागमा के छ भनेको छ हामीलाई थाहा छ, के हो? पहाडी प्रदेश छ है त। पहाडी भनिन्छ, पहाडी प्रदेश छ भनेर लेख्नु होला। त्यस्तै पहाडी प्रदेशले 68% भूभाग ओगटेको छ। त्यस्तै तराईले 17 र हिमालीले 15% भन्ने कुरा तपाईँलाई थाहा नै छ। यी कुराहरू तपाईँले बुझ्नु होला हैन, आफ्नो कपीमा लेखेर पढ्नु होला है। त्यस्तै यहाँ लेखेको छ 2 नम्बर प्रश्नमा विश्वको नक्सा अथवा एसियाको नक्सा हेर हैन, त्यसमा नेपाल कहाँनिर छ पत्ता लगाऊ भनेको छ। तपाईँहरूले एटलस किन्नुभएको छ होला। त्यो एटलस बुकमा तपाईँले आफ्नो राष्ट्र नेपालको नक्सा खोज्नु होला है, र आफ्नो नेपालको नक्साको चित्र पनि कोर्नु होला है त। कसले राम्रो कोर्ने रहेछ उहाँहरूलाई हामीले पुरस्कार दिनेछौँ, नक्सा कोरेर हामीलाई पठाउनु होला है। त्यस्तै 3 नम्बरमा छ नेपालको प्राकृतिक नक्सा हेर, त्यसमा हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश कुन कुन हुन् छुट्याउ भनेको छ। अब तपाईँले यहाँ माथि हेरेर थाहा पाउन सक्नुहुन्छ, यस्तै दिएको हुन्छ तपाईँको किताबमा पनि, र हामीलाई यस्तै चित्र दिएको हुन्छ, यही चित्र। त्यस्तै यहाँ सेतो सेतो भएको के रहेछ? उच्च हिमाल रहेछ भनेको यति यति के रहेछ त यिनी सबै हिमाली प्रदेश रहेछ सेतो देखेको भन्ने कुरा हामीले थाहा पाउनु पर्यो हैन। त्यस्तै यो चुरे भन्ने पनि पहाडमा पनि पर्छ, तराईमा पनि पर्छ। र यति यो कालो देखिएको भाग यो के रहेछ त? यो के हो? यो तराई हो, यो हिमाल हो र यो बिच के हो? पहाड हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ, छुट्याउन सक्नुपर्छ। त्यस्तै 4 नम्बरमा छ तिमी नेपालको कुन प्रदेशमा बसेका छौ भनेको छ। अब तपाईँलाई थाहा हुन्छ हैन, तपाईँ कुन प्रदेशमा बस्नुभएको रहेछ भन्ने कुरा थाहा छ। कतिपय भाइ बहिनीले पहाडमा बस्नुहुन्छ, त्यस्तै कतिपय तराईमा बसिरहनु भएको छ होला र कतिपय हिमाली प्रदेशमा बसिरहनु भएको छ। त्यस्तै आफू बसेको बाहेक तिमीलाई कुन कुन प्रदेश राम्रो लाग्छ, किन, कारण लेख भनेको छ हैन। त्यस्तै तपाईलाई अब हिमालमा बस्नुहुन्छ भने हैन, ठिक छ, तपाईँ हिमालीमा बस्नुहुन्छ भने तपाईले लेख्न सक्नुहुन्छ म नेपालको हिमाली प्रदेशमा बस्छु हैन, अथवा म नेपालको तराई प्रदेशमा बस्छु, अथवा म नेपालको पहाडी प्रदेशमा बस्छु भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै तपाईलाई कुन प्रदेश मनपर्छ त्यो लेख्नुपर्ने हुन्छ र किन मनपर्छ लेख्नुहोस् भनेको छ, किन मनपर्छ भनेको छ। त्यस्तै मलाई पहाडी प्रदेश मनपर्छ, किन होला भन्नु होला, किनभने पहाडी प्रदेशमा के छ त, त्यहाँको हावापानी ठिक्कको छ हैन, न्यानो किसिमको छ है, धेरै जाडो पनि हुँदैन, गर्मी पनि हुँदैन हैन, ठिक्कको छ। त्यस्तै त्यहाँ धेरै रुख बिरुवाहरू छन् हैन, मलाई धेरै रुख बिरुवाहरू मनपर्छ, मलाई चिसो हावा मनपर्छ भनेर यसरी तपाईले कारणहरू लेख्नुहोला है। र यसरी भाइबहिनीहरू हामीले यो एकाइ 5 मा रहेको पाठ 1 नेपालको प्राकृतिक स्वरूप भन्ने पाठ पढिसकेका छौँ र तपाईहरूले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ होला। र यदि केही कुरा छन् त्यस्तो केही कुरा बुझ्नुभएको छैन भने तपाईहरूले हामीलाई 98 4 95 95 8 95 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसै गरी यही नम्बरको व्हाट्सएपमा, त्यस्तै टेलिग्राममा र त्यसै गरी भाइबरमा म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, नजानेका कुराहरू हामीलाई सोध्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।